कोइराला, इटहरी 2।
यहाँ कुन राजनीतिक दलसँग आबद्ध हुनुहुन्छ?
म नेकपा एमालेबाट इटहरी वार्ड नम्बर 2 को वार्ड अध्यक्षमा निर्वाचित भएको हुँ। मेरो पार्टी चाहिँ नेकपा एमालेबाट मैले प्रतिनिधित्व गरेको हुँ।
अहिले म यहाँलाई एउटा एमालेको बौद्धिक नेताका रूपमा प्रश्नहरू राख्दैछु, संक्षिप्त जवाफ दिनुहोला। यो चोटिको चुनावी नतिजा यहाँलाई कस्तो लाग्यो?
यो हामीले अपेक्षा गरे भन्दा फरक ढङ्गले आयो। देशमा एउटा कस्तो भयो भन्दाखेरि पपुलिजमको कुराहरूले धेरै अगाडि मान्यता पायो होइन। पुराना राजनीतिक दलहरूले गरेका कामहरूको कुनै मूल्याङ्कनको विषयहरू कसैले पनि उठाउन चाहेनन् र त्यसलाई के के काम गरे त यो देशको राज्यको लागि गरेका कामहरू होइन, सामाजिक क्षेत्रमा गरेका कामहरू, एउटा समाजवाद उन्मुख जुन संविधानले प्रदत्त गरेको अधिकारको विषयहरूमा चाहिँ नागरिकहरूलाई अधिकारहरू प्रत्यार्जन गर्दै गर्दाखेरि होइन धेरै कुराहरू चाहिँ यो सरकारहरूले गर्दै आएका थिए, जुन कुरा चाहिँ अब त्यसमा कसैले त्यसको मूल्याङ्कन पनि गरिदिएनन्। एउटा चुनावमा भ्रष्टाचार अभियान भनेर जुन कुराहरू अगाडि आइयो, म्यानिपुलेसनहरू गरियो, त्यसमा चाहिँ ठिक छ, भ्रष्टाचार भएको कुरालाई निर्मूल गर्नुपर्छ, त्यसलाई भ्रष्टाचारीहरूले सजाय पाउनुपर्छ, त्यो कुरा कानुनले व्यवस्था गरेको विषय कानुनले कार्य गर्नुपर्छ, त्यसमा हाम्रो असमझदारी छैन। तर सबैलाई आम मान्छेहरूलाई नै भ्रष्टाचारी, सबैलाई भ्रष्टाचारी भनिदिने एउटा त्यो चाहिँ दुःख लाग्दो कुराहरू चाहिँ अगाडि आयो। अनि त्यही कुराको नारा लिएर अगाडि जाँदै गर्दाखेरि एकदम पपुलिजमवादहरू अगाडि आयो। एकदम यो चाहिँ अब आउने सरकारले चाहिँ यस्तो गर्छ, न जनप्रतिनिधि हुनेले यस्तो गर्छ भनेर एक खालको एउटा हुम क्रिएट गरियो, जसको पछाडि जनताहरूले त्यसलाई राम्ररी अध्ययन पनि गरेनन्, त्यसमा के हो भन्ने कुराहरू पनि नगरिकन चाहिँ त्यो एउटा समग्र एउटा भोट हाल्ने परम भयो। त्यसले गर्दाखेरि चाहिँ अहिले राजनीतिक दलहरू एउटा खुम्चाइको अवस्थामा पुगेका हुन्।
अनि यो अब यहाँको पार्टी एमाले अब गल्ती गरेकै छैन, हाम्रो बहुमत आउनु पर्थ्यो भन्ने अड्डी राख्नु भएको कि हामीले केही गल्ती कमजोरी गरेका छौँ, त्यसलाई हामीले सच्याउन नसकेका कारणले पनि यो अवस्था भएको भन्न तपाईँलाई असहज हुन्छ कि हुँदैन त?
यस्तो हो, अब यो के हो भने जनताको जनमतलाई हामीले कदर गर्नुपर्छ। जनताले यदि हामीलाई भोट दिएनन् भने अब र अर्को कसैलाई भोट दिएर चुनावमा जित्यो भने जनताको अधिकारको कुरा हो, त्यो कुरा हामीले सहर्ष स्वीकार गर्नुपर्छ। तर राज्य सत्तामा बसिरहँदा कुनै पनि ठाउँमा राज्य सञ्चालन गरेर बसिरहँदा गल्ती हुँदैन भन्न सकिँदैन। गल्ती सानातिना गल्तीहरू हुन सक्छन्, थाहा नपाइकन गल्तीहरू हुन सक्छन्, त्यसलाई सुधार्दै जाने हो होइन। अब कति गल्ती भयो त्यो कुरा र कति काम चाहिँ गरेको थियो त्यो कुरालाई पनि हामीले हेर्न जरुरी हुन्छ। अब जेनजी मुभमेन्टको बेला जुन बालबालिकाहरूको त्यो एउटा घटना हुन पुग्यो, हत्या हुन पुग्यो होइन, त्यसमा चाहिँ के हो भन्दाखेरि अब त्यो कसरी भयो, त्यसलाई त्यो कसरी अगाडि सारिएको थियो, त्यसको उद्देश्य के थियो, त्यो कुरातिर चाहिँ नपुगिकन एउटा त्यसमा चाहिँ एउटा विध्वंस हुने काम चाहिँ भयो होइन। त्यो एउटा दुःख लाग्दो घटना हो। त्यो घटना यदि दुःख लाग्दो भए पनि उहाँहरूलाई म सम्पूर्णलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, घाइतेहरूलाई स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। र यो चाहिँ के हो भने सत्तामा बस्दाखेरि गल्ती हुँदैन भनिँदैन, गल्ती हुनसक्छ र गल्तीहरू निरन्तर सुधार्दै जाने हो होइन। एमाले गल्ती गरेकै छैन भन्ने कुरा गरिँदैन। के हो भने यो देशमा शासन सत्ता सञ्चालन गर्ने सन्दर्भमा कतिपय कुरामा के हो भने राजनीतिक दलहरूले आलो पालो गर्दै चाहिँ जुन राज्य सत्ताहरू सञ्चालन गर्ने र एउटा गठबन्धन गर्ने काम गरे, त्यसमा चाहिँ जनताले मन पराई नराखेको अवस्था थियो। तर गठबन्धन गर्नुको पनि उद्देश्य थियो, त्यो उद्देश्यलाई पूर्ति गर्न सकेनन् र समय अगाडि यो चुनाव आइसकेको हुनाले कतिपय कुराहरू प्रस्ट्याउन नपाएको अवस्था हो।